कङ्ग्रेचुलेसन भन्नुहोस् त म।
कङ्ग्रेचुलेसन।
कङ्ग्रेचुलेसन।
ए सन्काल, बोल त सन्काल।
ल
ओए बेटा जा।
कङ्ग्रेचुलेसन भन्नुहोस् त्यतिखेर मम।
ए सन्काल,
कङ्ग्रेचुलेसन।
ममले
एउटा पाखा राख त, भगवान्लाई चढाइदिनु।
यहाँ एउटा चढ एउटा आज डक्टर तपाईँको नातिनी डक्टर भएर, डक्टर त भइसकेको थियो तर नोकरी गर्न लाग्यो होइन,
नोकरीमा लागेको धेरै धेरै बधाई छ।
नोकरी लागेको भएर त्यहाँबाट एकदमै ल ल ल ल अब यहाँ बाजे बज्यैको एकदमै
ल यो भगवान्लाई चढाइदिनु। डक्टर बनेर नोकरीमा लागेको। ल आएपछि मिठाई लड्डु
धेरै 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 धेरै।
अब बुवाले पनि अब एकदम नातिनी, ठुली नातिनी होइन, त्योभन्दा सानो सानो चाहिँ पहिले नोकरी कमाउने भइसकेको थियो, त्यो पनि धेरै पढ्दा पढ्दा कमाउनु नभएर बल्ल ल
बाँडे।
आज सिटो गन्दाखेरि
ल त छोरी, फाइनल्ली अब तिमीले आफ्नो गोल प्राप्त गरिसकेका छौ, गोल एचिभ गरेका छौ।
ल ल ल यो चाहिँ
त्यही खुसीमा चाहिँ हामीले मुख पनि मिठाउँदैछौँ। कङ्ग्रेचुलेसन।
ल यहाँ
सन्काल,
हाम्रो ममले पनि कङ्ग्रेचुलेसन भनिसक्नु भएको छ होइन। अब नातिनी डक्टर भएछ अब होइन। अब मैले अहिले यहीँ बुटोलमै डक्टर बनाउँला भन्ने प्लान थियो, तर वहीँ अब अहिले चाहिँ उतै गऱ्यो।
बहुत खुसी लाग्यो,
त्यो एउटा ठुलो सर्जिकल विभागमा, मतलब त्यो मुटुको होइन के हो त्यस्तो खालको, अब हामीलाई ज्यादा थाहा पनि छैन।
मलाई त बिचरा मुखमा त्यही आएर सर्जिकल हो भनिदिएको त मास्टरलाई भन् त के हो, म त जानिनँ भनिदिएको त हो, त्यही हो सर्जिकल भन्ने।
ल यहाँ चाहिँ बुवा आमाको मुख मिठा गरेर अब फेरि अहिले भान्से भएछ क्या, यो भान्से भन्न आएको
Duty, night duty,
duty, यहाँ night duty म नि आउँछु एक दिन नाइट ड्युटी बस्न। अरू बुवा कस्तो नातिनी डक्टर भएर चाहिँ नोकरी लगाइरहेछ, अब कस्तो लागिरहेछ बुवा?
बहुत खुसी लागेको छ।
खुसी लाग्यो है? ल
खुसी लागेको छ त।
धेरै धेरै मेरो नातिनीलाई शुभकामना आशीर्वाद छ, अझै राम्रो प्रगति गर्दै जाओस्, त्यही कामना छ।
मैले पनि यहाँ वरिपरिकोलाई बाँड्ने ल्याएर भनेको
मम कस्तो नातिनी डक्टर भएर तपाईँ यत्रो तगडा हुँदा हुँदै डक्टर बनाउनु भयो नातिनीलाई, खुसी लाग्छ है?
कति खुसी लागेछ, कति खुसी लागेछ।
खुसी लाग्छ एकदम। चलो छोरीलाई डक्टर बनाउँदा कस्तो लाग्छ यो अङ्कल हो, माइला अङ्कल?
एकदमै खुसी। अब हाम्रै परिवारको त पहिला हो, हाम्रो पुलामी परिवारकै अब एउटा डक्टरमा अब नियुक्ति भइसक्यो।
अरू अरू अरू
अब पास त डक्टर क्लियर त गरिसकेको थियो, अब आजबाट भनौँ अब नियुक्ति पनि भइसकेछ।
अरू अरू मेडिकल त
एकदमै गर्व छ, आशा पनि छ फेरि आफ्नो साथै हाम्रो परिवारको र पुरा पुलामी परिवारको र हाम्रो पुरै जातिको पनि नाम रोसन गर्नेछ छोरीले।
ए सन्काल,
डाक्टर त अरू अरू दाँतका डाक्टर
ल यहाँ
आइज बाबु मिठाई खान।
नर्सका डाक्टर सबै त भयो, तर यो सर्जिकल
र यहाँ हाम्रो मम पनि धेरै एकदमै खुसी हुनुहुन्छ होइन, एकदम आप्पा पनि धेरै खुसी यहाँ सबै देखिरहेछ। यो पनि आयो ल ल ल भाग्यमानी भएछ।
ढोकर
ल सबै पूर्णिमा दिदी ऊ डक्टर भएको खुसीमा, डक्टर भएर नोकरी गरेको, नोकरी लागेको खुसीमा ल ल खा ल है ल।
दिदी डाक्टर बनेको यो मिठाई।
लैजा पनि
डक्टर पूर्णिमा दिदी अब डक्टर भएर त तेरो चाहिँ एकदम तेरो फेभरेट हो नि दिदी है, होइन?
फेभरेट अस्ति कस्तो काका हालेर यो नानीलाई जान्न भनेर यसलाई त मैले छोरै पार्नुपर्छ भनेर एक हड्डी गर्दाखेरि मैले गाली गरेको पूर्णिमालाई भन्नु, छोरा पानी हो छोरा, मैले टिका लगाइदिने हो, छोरा जन्मिनुपर्छ भनेर कराँडे गरिदियो।
ल अब बुवा आमालाई यहाँ मुख मिठा गरेर लड्डु खुलाएर आज पूर्णिमा डक्टर त भइसकेको थियो, त्यो अब आफ्नो उमा जबमा जो एपोइन्ट भइसकेछ र यहाँ खुसीमा ठगै अब मैले बुवा आमालाई लड्डु खुलाएँ।
बुवा आएको।
अब बुवा सबै हाम्रो जति पनि परिवारमा सबै छोराछोरी नाति नतिना सबैसित तपाईँको बिल्कुल के छ, खुसी हुनुहुन्छ?
हाम्रो परिवारमा अब छोरा छोरीबाट सबै नाति नातिनाबाट एकदम राम्रो छ, म खुसी छु।
ओके।
सबै आफ्नो आफ्नो खुट्टामा उभिएछन्। र यस्तो मेरो ख्यालमा हाम्रो परिवारभित्र सायद त्यस्तो कसैको नहोला जस्तो लाग्छ।
हुन त हुन्छ सबैको।
अहिलेसम्म अब जो जति हामीबाट जन्मिएका थिए छोरा नाति नतिना छोरा बुहारी, अहिले त्यस्तो किसिमको कोही घटनाहरू पनि आज दिनसम्म भएको छैन। र मेरो खास गरी भन्नुपर्दा एउटा छोरी र तीन भाइ छोरा हुन्। छोराहरू पनि पुरै तीन भाइ फौजमा 30 साल 32 साल नोकरी गरेर रिटायर भए। कोही हनरी क्याप्टेन भयो जेठो, माइलोलाई सुबेदार मेजर भयो। कान्छेले पनि अब 17 वर्ष नोकरी गरेर त्यो पनि रिटायर भएर फेरि दोबारा अस्ट्रेलियामा नोकरी गर्दैछ अहिले। र साथै बुहारी पनि त्यही अस्ट्रेलियामा छिन्। र अब भन्न पर्दाखेरि अब जेठो छोराको परिवार अब तीन भाना, दुईवटा छोरी एउटा छोरा। अब जेठी छोरी पूर्णिमा थापा अहिले डाक्टर भएर ऊ नोकरीमा उहीँ काठमाडौँ नोकरीमा लागेछ हस्पिटलमा। बहुत खुसी लागेको कुरा हो। माइली छोरी पनि अब ब्याचलर पास गरेर ऊ पनि अब कोही नोकरीमा लाग्ने तडफडमा छ। अब छोरा चाहिँ सबसे सानो छोरा हो, त्यो पनि अहिले काठमाडौँमै क्याम्पस पढिरहेछ, इन्जिनियरिङ
इन्जिनियरिङ गरिरहेछ है।
गरिरहेछ। र जेठो छोराको भयो, माइलो छोराको दुईजना, एउटा छोरा एउटा छोरी। छोरा चाहिँ इन्डिया आर्मीको लाहुरी बनेको छ, अहिले हाल छुट्टीमा छ यो।
अच्छा।
छोरी चाहिँ अस्ट्रेलियामा कान्छा अङ्कलसित सँगै एकै ठाउँ बसेका छन्।
अच्छा अच्छा, एकै ठाउँ छन्।
उतै पढ्ने नोकरी गर्ने के के गरेछन्, उसको पनि राम्रो छ। र कान्छो छोराको दुईवटा छोरा हुन्, एउटा सानो नै 8 कक्षा पढ्दैछ, ठुलोले काठमाडौँ इन्जिनियरिङ पढ्दैछ, त्यसले पनि इन्जिनियरिङ गर्दैछ।
इन्जिनियरिङ गर्दैछ त्यसले है।
अब छोरीको चाहिँ तीन माना, दुईवटा छोरा एउटा छोरी। छोरी चाहिँ बिएससी नर्स गरेर अहिले लुम्बिनी हस्पिटलमा उसको नोकरीमा छ। र छोरा चाहिँ जेठो चाहिँ छोरा अस्ट्रेलियामै छ। नातिनी बुहारी पनि उतै छन्।
बुहारी, बुहारी है।
र कान्छो छोराको यहाँ जागिरी नोकरीको त अब भएन, उसले पनि पहल गर्दैछ, त्यो पनि कहीँ जाला सेट होला। र मेरो परिवारभित्र बहुत खुसी।
दिदीको पनि ठुलो बिजनेस छ क्या फेरि, दिदीको पनि ठुलो बिजनेस छ के छोरीको।
ठुलो उसको पनि मौरी व्यवसाय ठुलो,
कति घार मौरी छ अरे दिदीको?
500 घार,
500 घार मौरी।
500 घार छ। अस्ति लुम्बिनी कता राखेका रहेछन्, मौरी काटेर माइलो छोरा पनि गएर मौरी काटेर 2-3 क्विन्टल कति मह लिएर आइयो भन्दै थियो।
2-3 क्विन्टल है।
अब मह भन्ने भने त एउटा सटरभरि कति कति छन् तिनीहरू, ड्रमका ड्रम छन्,
40-50 क्विन्टल होला त्यहाँ त।
आएका छन् लागेका छन्, आएका छन् लागेका छन्, अब त्यसै छ।
ए
उसको पनि राम्रो व्यवस्था,
मतलब मौरीबाटै सालमा करोडौँ कमाइ भइरहेछ त्यहाँ है, त्यस्तो हुने रहेछ के अरे।
बहुत धेरै कमाइ छ। अन्त अन्तबाट पनि डिमान्ड आएका छन्।
आएछन् लहन मौरी। मौरी पनि अब चाहिँ मह पनि 3-4 किसिमका छन्, कोही औषधि खाले छन्, कोही चिउरीका छन्, कोही सिसमका छन्, कोही नङ्गलाई तोरीका छन्।
फौजको हाम्रो 54GR को फेरि हजुर पनि हलदार साहब हो। कति साल नोकरी के अरे पेन्सन आएको कति वर्ष भयो अहिले बुवा?
म अहिले पेन्सन आएको 44 वर्ष भयो, अब 45
44-45 वर्ष। 44 वर्ष 45 लाग्दैछ है। वृद्ध भत्ता के अरे उहाँको जो वृद्ध भत्ता पाइयो के?
उहाँको पनि वृद्ध भत्ता सुरु भयो,
20% सुरु भइसक्यो है खाएर सकिन्न अब
20% दिएको छ। अब खास छोराछोरी हुर्काउने समयमा अलिकति भएन, अलिकति समस्या पऱ्यो छोराछोरी पढाउन यताउति।
भएन।
र अहिले अब खाएर सकिएको छैन।
अहिले खाएर सकिएन।
अब पैसा भन्नु अब खर्च पनि खास छैन। अब बुढाबुढी मान्छे जानु कहाँ गएर खर्च गर्नु क्या गर्नु।
कहिले कहिले होटेलमा गएर यसो रन गर्नुपर्छ कि बियर सियर।
अब त्यही हो, बिमार चाहिँ अलिकति हुँदो रहेछ बुढेसकाल लागेपछि, त्यही औषधि खर्च हो यताउति छ।
त्यो त इसिएच कार्डले काम गर्यो होला के?
त्यो पनि गर्नु त गरेछ, भए पनि अब कहिले कहिले इमर्जेन्सी पर्दाखेरि यसो चाहियो।
पैसा चाहिन्छ। लाइफ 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 खुसी छ बुवा एकदम टकाटक है, टक बिल्कुल।
त्यही ठिकै छ।
अझै 200-400 वर्ष बाँच्न पा हुँदो भन्ने जस्तो भएछ।
अब मनमा त भएछ क्या र, बाँच्नु त बाँचिँदै बाँचिन्न के हो।
ल ल ल ल।